5 वर्षसम्म नबनेको बाटो तपाईँ यहाँ आएर उभिँदै गर्दा ठेकेदारहरूलाई पनि धन्यवाद छ। आज हामी ठेकेदारसँग रुष्ट छैनौँ, किनकि तपाईँले जुन माया ममताका शब्द उहाँलाई दिनुभयो त्यो शब्दले गर्दा आज बाटो बन्यो। होइन, बाटो जम्मा 500 मिटर थियो, 500 मिटर बनाउनलाई 5 वर्ष लागेको क्रमलाई अहिले 2 महिना पनि नबित्दै बाटो पिच हुनुमा चाहिँ सबभन्दा ठुलो तपाईँको then छ, सबभन्दा ठुलो then तपाईँको छ, तपाईँलाई धन्यवाद छ। आज धर्मचोकको मात्रै होइन, देशभरि यस्ता समस्या छन् होला, प्रत्येक देशका काम, देशभरिका कामलाई गर्नुहोला।
नमस्ते, के छ, आराम हुनुहुन्छ? ल नजानुहोस् बाटो त। हस्, धन्यवाद।
माथि माथि जान्छ रवि सर।
ल रविजी, ठिक भयो नि? ल ठिक छ, बाटो भयो नि अब अहिले। नमस्कार, खै ठिक हुनुहुन्छ नि? हस्, खुसी लाग्यो मलाई, आनन्द आएको छ मलाई पनि,
धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु।
राजु दाइ मास्तिर आउनु न, बुवा कता जानुभयो?
एकदम आनन्द भएको छ। खै कहाँ हुनुहुन्छ यहाँ? अस्ति नै यहाँ बोल्नु भएको थियो, बुवा उहाँलाई बोलाउनु पऱ्यो नि।
बुवा कता जानुभयो?
राइट त गर्नै पर्छ, बाटो ब्लक नगर्नु भयो है कसैले पनि, आवत जावत
अब धर्मचोकवासीले के भन्नुहुन्छ त उहाँलाई?
खै बुवा कहाँ हुनुहुन्छ?
जुन भ्रष्टाचार सम्बन्धी जुन कुरा बोल्नु भएको छ अस्ति,
यता मेरो नि आउँछ है।
हजुर हजुर,
त्यसलाई चाहिँ प्राथमिकता दिएर देशमा सुशासन कायम गर्नु पर्यो। अहिलेसम्मको विकृतिहरू र विसङ्गति, विकृति र अराजकताको अन्त्य हुनु पर्यो। रवि लामी इतिहासमा नभएको कामहरू हुनु पर्यो।
हस् हस्, धन्यवाद। कुरै छैन नि, गर्ने त हो नि अब त, होइन?
5 फिट 6 फिट गहिरो छ, त्यसको लागि एकचोटि पहल गरिदिनु होला।
प्रकाश
र विशेष धन्यवाद चाहिँ धर्मचोकवासीकै तर्फबाट छ हजुरलाई। हो, हिजो रेणुजी पनि आउनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनकि अनुगमनमा आएर यो बाटो बन्नुपर्छ भनिदिनु उहाँको पनि ठुलो कर्तव्य हो। उहाँलाई पनि हामीले नकारात्मक रूपले हेर्दैनौँ, उहाँलाई पनि धन्यवाद छ। र विशेष गरेर 5 वर्षसम्म नबनेको बाटो तपाईँ यहाँ आएर उभिँदै गर्दा ठेकेदारहरूलाई पनि धन्यवाद छ। आज हामी ठेकेदारसँग रुष्ट छैनौँ, किनकि तपाईँले जुन माया ममताका शब्द उहाँलाई दिनुभयो त्यो शब्दले गर्दा आज बाटो बन्यो। होइन, बाटो जम्मा 500 मिटर थियो, 500 मिटर बनाउनलाई 5 वर्ष लागेको क्रमलाई अहिले 2 महिना पनि नबित्दै बाटो पिच हुनुमा चाहिँ सबभन्दा ठुलो तपाईँको then छ, सबभन्दा ठुलो then तपाईँको छ, तपाईँलाई धन्यवाद छ। आज धर्मचोकको मात्रै होइन, देशभरि यस्ता समस्या छन् होला, प्रत्येक देशका काम, देशभरिका कामलाई गर्नुहोला, हाम्रो होइन राम्रो काम गर्नुहोला, हामीले त्यति भन्न चाहन्छौँ।
देशैभरिको अवस्था यस्तै होस्। हामी के चाहन्छौँ भने कोही मन्त्री आएर अथवा कोही सांसद आएर उभिँदैमा काम हुने, अरू बेलामा नहुने भन्ने होइन। कसैले पनि कुनै जिम्मेवारी लिएको छ भने त्यो कसैले त्यो सही काम हो भने त्यसलाई सही समयमा सम्पन्न गर्नुपर्ने हुन्छ। हामीले अहिले मन्त्रीका रूपमा चाहे जुनसुकै जिम्मेवारी सम्हाले पनि, जेसुकै भए तापनि सामान्य मान्छेले पनि बुझ्ने हिसाबले जे जिम्मेवारी मान्छेको छ त्यो जिम्मेवारी पुरा गर्न सकोस् भन्ने हामीले अपेक्षा गरेको हौँ। त्यसले गर्दाखेरि भविष्यमा काहीँ कतै पनि एउटा मान्छे, एउटा सांसद, एउटा मन्त्री कति ठाउँमा जान सक्छ, एउटा प्रधानमन्त्री कति ठाउँमा जान सक्छ र? तर हरेक मान्छेले आफूले लिएको जिम्मेवारी राम्रोसँग पुरा गर्यो, इमान्दारीपूर्वक पुरा गर्यो भने त्यसमा एउटा त्यसपछि मात्र नागरिकले महसुस गर्छन्। हाम्रो प्रयास अब त्यो हो। अब हाम्रो प्रयास भनेको जहाँ जहाँ समस्या छ आफू त्यहाँ उभिने, अनि ल बनाऊ है भनेर त्यहाँ भन्ने, अनि त्यो भनिसकेपछि अनि त्यहाँ काम हुने, त्यस्तो अवधारणा हामीले राखेका होइनौँ। कुनै पनि ठेकेदार कम्पनीले सम्झौता गरिसकेपछि त्यो सम्झौता बमोजिम सरकारले पनि उसलाई सहयोग गर्ने, कयौँ अवस्थामा ठेकेदार कम्पनीहरूलाई चाहिँ असहयोग पनि भएको छ, उहाँहरूको पिरमर्का पनि हामीले सुनिदिनु पर्ने हुन्छ। तर त्योभन्दा पनि बढी अलिकति व्यथिति देखिएको हुनाले त्यो व्यथितिमा हामीले खबरदारी गर्ने हो। त्यसले गर्दा भनेको काम भनेको समयमा भनेको गुणस्तरमा हुने वातावरण सबै पक्षले गरिदियो भने आम नागरिकले सुख पाउँछन्। हाम्रो प्राथमिकता त्यति नै हो। मलाई खुसी लाग्यो, धुलै धुलले भरिएको यो ठाउँमा सार्वजनिक सुनवाई गरेको थियौँ। आज फर्केर आउँदाखेरि यही ठाउँमा जहाँ तपाईँहरूले जिताएर मन मात्र होइन मन दिएर पठाउनु भयो, आज यहाँ चिल्लो राम्रो सडक भएको देखेर मलाई एकदम खुसी लाग्यो। यसमा समन्वय गर्ने सरकारका सबै निकाय, स्थानीय निकायदेखि लिएर सम्पूर्ण निकायहरूको काम छ। यहाँ आएर म उभिँदैमा बनेको चाहिँ होइन, यो सबै जस सबै श्रेय मैले लिएँ भने त्यो अन्याय हुन्छ, त्यो अप्ठ्यारो हुन्छ, त्यो होइन, मेरो मलाई सबभन्दा बाँकी सबैलाई दिएर बाँकी रहेको अलिकति जस बाँकी रहे मलाई दिनु होला, नत्र त्यो पनि मलाई चाहिँदैन। सबैको मेहनत छ, सबैले काम गर्नुभएको छ र स्थानीय सरकारले पनि अनुगमन गर्नुभएको छ। मेयर साहब पनि आउनुभयो, हेर्नुभयो, उहाँहरूले पनि चासो राख्नुभयो, उहाँहरूले नगर्नु भएको भए हुँदैन थियो। त्यस कारणले हरेक कहिले पनि एकअर्कालाई आलोचना गरेर, गाली गरेर, विरोध गरेर होइन, एकअर्कासँग समन्वय गरेर बनाउने एउटा वातावरण बनाउनुपर्छ र चितवन देशभरिको उदाहरणीय ठाउँ बनोस्, यही मेरो चाहना र कामना छ। यहाँहरू सबैलाई बधाई छ, धेरै धेरै धन्यवाद। फेरि पनि आउँछु।
पहल गर्नुभयो, ठेकेदारलाई समाउनु भयो र बनाउनको लागि निवेदन गर्नुभयो, तुरुन्तै बन्यो।
आग्रह गर्ने हो भने अथवा चाह्यो भने मन्त्रीले नेताले चाह्यो भने त हुँदो रहेछ नि होइन? जे पनि।
हजुर, होइन हुन्छ। हामीले यस्तो छ, हामीले के कुरा याद गर्नुपर्छ भने अब जुन ढङ्गले विकास निर्माणहरू जानुपर्छ त्यसको एउटा अभ्यासलाई चल्दै आएको कुरालाई अब हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। कसैले भन्नुपर्ने वातावरणै छैन, किन कसैले भन्नु परेर? सम्झौता छ, सम्झौता बमोजिम पुरा त्यो आवश्यक पर्ने सामग्रीदेखि लिएर सबै कुराको सहयोग गरिदिने काम सरकारले गर्ने हो। स्थानीय सरकारको विशेष भूमिका रहन्छ, आम सर्वसाधारणले मद्दत गर्ने हो र त्यही अनुसारले जसले जिम्मेवारी लिएको छ उसले काम गर्ने हो। त्यस कारणले हाम्रो अवधारणा चाहिँ अब मन्त्री पुगेपछि काम होस् भन्ने होइन, मन्त्री पुगोस् नपुगोस् मतलब भएन, मन्त्री चेन्ज होस् सरकार चेन्ज होस् मतलब भएन, तर विकास निर्माणको काम भनेको निरन्तर अगाडि बढ्ने कुरा हो। त्यसमा कुनै पनि किसिमको राजनीतिक हस्तक्षेप नहोस् भन्नका लागि हो। त्यस कारणले कुनै पनि ठाउँमा यस्ता कामहरू छन् भने तुरन्त ती कामहरू गर्नुहोला, सम्झौता बमोजिम काम गर्नुहोला, म यही भन्छु। हस्, धन्यवाद।
ठेकेदारलाई भन्नुभयो कहिलेसम्म यो बाटो सम्पन्न हुन्छ, कहिलेसम्म पुरा हुन्छ। सुरु त 3 वर्ष भइसके, तर अन्तिम कहिलेसम्म सकिन्छ भनेर म्याथ माग्दा 1 महिनाभित्र सक्छु भनेर ठेकेदारले भन्नुभयो। त्यही 1 महिनाभित्रमा यो पिच भयो। ल हेर्नुहोस्, यो पिच देख्न सक्नुहुन्छ। अहिले यहाँका जनताहरू, यहाँका बासिन्दाहरू, यहाँका व्यापारी, यहाँका घरबेटी सबै चाहिँ खुसी छन्, रवि दाईको जय जय गरेका छन्। रवि दाईले गर्दा यो बाटो यहाँसम्म भयो, नभए अझ कति समय लाउन्थ्यो भनेर यहाँका बासिन्दाहरूको गुनासो यही छ भाइ। हर हर महादेव।
यहाँहरू सबैको चाहिँ शुभेच्छा आशीर्वादले राम्रो एउटा काम गर्ने कमिटमेन्ट लिएर आएको छौँ। निरन्तर यहाँहरूको चाहिँ साथ रहिरहोस्। तपाईँलाई मैले बाचा गरेको छु नि, त्यसबाट विचलित हुन्न, तपाईँहरूको आदर्शबाट सिकेर
सत्ता भनेको कुरो अलि अप्ठ्यारो कुरो हो, त्यसले बिगार्छ कि भन्ने डर छ।
हो बिग्रँदैन, निर्धक्क हुनु होला, निर्धक्क हुनु होला। हामीले सिकेको छौँ यहाँहरू जस्तो आदर्शवान मान्छेबाट। है भयो, हस् हस्।
तर अब अहिले आएर पिच बाटो त भयो, राम्रो भयो। धर्मचोकदेखि उता पेन्सन क्याम्प चोक, यतापट्टि लङ्गु खोला पुलसम्म चाहिँ पिच भयो। एकदम यति राम्रो छ, यति सुन्दर छ, यसलाई अब के विस्तृत वर्णन गरेर साध्यै छैन। अब यही छ, राम्रो छ एकदम। उहाँलाई म रविजीलाई विशेष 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 धन्यवाद दिन चाहन्छु। अझ आइदिनुहुन्छ, अझ हाम्रो धर्मचोकमा आएर होइन, मलाई त यहाँको वासीले, चितवनवासीले, हाम्रो 2 नम्बर वासीले एकदम भनौँ न बढी से बढी मत दिएर जिताउनु भयो। त्यही पनि कारणले उहाँ आइदिनुहुन्छ। यसरी जनताका माझ आइदिनु भने तपाईँको जनता यति खुसी हुन्छ, अरू केही चाहिएको छैन, विकास चाहिएको छ। विकास गरिदिनु भयो भने, यस्तै अरू कुराहरू गर्दै जानुभयो भने यो वाह वाह चाहिँ उहाँसँग धेरै हुनेछ र उहाँले सधैँभरि उहाँको सफलता हुनेछ। यही नै हो।
नाम, तपाईँको नाम?
मेरो नाम जगन्नाथ कणेल, यहीँ धर्मचोकवासी।
दिनाले चिल्लो भयो, अब यता त चिल्लो भयो, उतातिर धुलो खानु परेको छ। बैकुण्ठ चोकबाट खडेटोलको बाटो नि यस्तै भइदिए उहाँहरूलाई त धेरै धेरै धन्यवाद हुन्छ।
तपाईँको नाम भन्नु त?
हेमलाल आर्याल।
आउने रहेछ, 1-2 हप्तामा बाटो बन्ने रहेछ, यति सजिलोसँग धेरै धेरै खुसी छौँ।
रविजीलाई के भन्न चाहनुहुन्छ गृहमन्त्रीज्यूलाई?
गृहमन्त्रीजीलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझ पनि अब जनतालाई यस्तो दुःख कहिल्यै नहोस्। हजुरले बोलिदिएको शब्दमा 2 हप्तामा हुने रहेछ। अब यस्तो गाह्रो कामहरूलाई अब सधैँ राम्रोसँग भइरहोस् प्रगति हजुरको भन्ने धेरै चाहना गर्छौँ। यही छ हाम्रो।
मैले शपथ ग्रहण गरिसकेको छैन, तर त्यो शपथ ग्रहण औपचारिक शपथ ग्रहण भन्दा पनि धेरै नेपाली जनतासँग मैले छातीमा हात राखेर एउटा शपथ ग्रहण गरेको छु। म त्यही आधारमा, त्यही बलमा यहाँ उभिएर निर्माण व्यवसायी र ठेकेदार कम्पनी र जसले इन्जिनियर सहित यो चोकमा यहाँ उभिएर यो बाटोको कामको सुरुवात गर्ने कुरामा अगाडि बढ्ने कुरा भएको छ। भोलिबाट उहाँले सुरुवात गर्ने र भोलि सामानहरू सुरु गर्ने र पर्सिबाट अझ अगाडि भोलि सामानहरू आउने पर्सिबाट गर्ने घोषणा यहाँ बसेर गर्नुभएको छ। यसको फलोअप म आफू पनि निरन्तर रूपले गर्नेछु।